माघी मिठो खाँदैन, चोली राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सितो पिठो, यो नेपाली ठिटो।
ए यही गर्थे हजुरबाले, यही गरे बाले, यही गर्थे हजुरबाले, यस्तै गरे बाले, इन्द्रेणीका केटाहरू त्यता नाच्न थाले, माझी दाई पोखरा फेवातालको।
हे मेहनत गरौँ गाउँघरमा कृषि खेती जोड, मेहनत गरौँ गाउँघरैमा कृषि खेती जोड, आजदेखि दाजुभाइले विदेश जान छोड, माझी दाई पोखरा फेवातालको।
3.5 लाखको त बिक्री भयो, अब 3.5 लाखको हुन्छ होला, 7 लाख।
3.5 कट्ठामा 7 लाखको उत्पादन हुन्छ। हेर्नुहोस् त, यो साग पनि खान्छन्?
साग पनि खान्छन्।
पक्का?
अरे सागै खान्छन्।
औषध त हाले होइन नि?
अह।
गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै देशको भण्डार उत्पादनले भर्छ, उत्पादनले भर्छ।
कतिवटा गाई पाल्नु भएको थियो पहिला?
दुईवटा, अहिले एउटा छ बाछी, एउटा ब्याउने थियो, चराउनु लग्यो।
दुईवटा। तपाईँ नाम के हो?
राजन गिरी।
राजन गिरी।
हजुर।
यो कति कट्ठामा लगाउनु भएको छ टमाटर?
यो 7 कट्ठामा छ अहिले।
7 कट्ठामा।
हजुर।
अनि कति क्विन्टल फल्छ?
एकचोटि टिप्दा तपाईँको 10 क्विन्टल जति टिपिन्छ।
एकचोटि टिप्दा कति दिनमा टिप्नुहुन्छ?
त्यो कहिले अब गर्मी लाग्यो भने 3 दिनमा हो, नत्र 5 दिन हो।
ए 5 दिनमा फेरि टिप्न मिलिहाल्छ।
मिलिहाल्छ।
एक क्विन्टललाई कतिमा बेच्नुहुन्छ?
किलोको 13 रुपियाँ।
किलोको 13 रुपियाँ, 1300 क्विन्टल।
13 रुपियाँ, 1300 क्विन्टल।
यो काठमाडौँमा हामीले कतिमा किनेर खान्छौँ? पावल भाइ यहाँ आउनुहोस् त।
यो त इन्डियाको हामी किनेर खान्छौँ। यो फर्म देख्दा चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्यो। 7 कट्ठामा लगायो भने यस्तो खतरा फलिरहेछ होइन। अब 100 कट्ठामा लगाइयो भने त होइन कति फल्छ होला। अनि त्यसले चाहिँ
ल 1000 बिघामा मात्र टमाटर लगाइदियो भने इन्डियाको टमाटर ल्याउनु पर्छ यो तरिकाले।
यो तरिकाले होइन। अब काठमाडौँमा कोही बेला सर्टेज भएर हामीले 300 रुपियाँ किलोसम्म खाइरहेको हुन्छ। अब इन्डियाले बन्द गर्यो भनिदिन्छ कोही बेला के होइन, श्रम शक्ति लगाएर पुरै 100 कट्ठा 1000 कट्ठामा चाहिँ लगाइयो भने यसरी यो गोलभेडा फलाइयो भने नेपालमा सायद यो उसको गोलभेडाको सर्टेज हुँदैन होला।
हरेक चिजको टमाटरको सर्टेज हुँदैन, अरूको हरेकको हुँदैन। ल हेर्नुहोस् त, हे जताततै यो टमाटर लटरम्म फल्यो, जताततै देखाउनलाई इन्द्रेणी टिम चल्यो। ल हेर्नु त भाइ, यहाँ हेर कस्तो फलेको छ। जुम्ला जाँदा स्याउ यस्तै फलिएको छ, मुस्ताङ जाँदा स्याउ यस्तै छ, यहाँ टमाटर यस्तो छ। तर देशका नेताहरू कुर्सीको लडाइँमा छन्। हेर्नुहोस् त, बिहान ठुल्ठुला नेताका कुरा सुन्यो, यस्तो आएर बारी बारीमा किसान कहाँ घुमे त झगडा गर्ने बुद्धि हराउँथ्यो होला नि। दर्शकवृन्द हेर्नुहोस् त, हामी आउँदाखेरि यहाँ यस्तो देख्छौँ। ल हेर्नुहोस्, यो पछिल्लो लट होइन, यहाँ विषादी हालिएको छ कि नै?
छैन छैन, यो पक्का हो, पक्का यो अर्ग्यानिक खालि हाल्ने हो, सिस्टमले हाल्ने हो।
फेरि पक्का भन्नु नि, पक्का हो?
अब नहाले छैन त भन्न मिल्दैन, तर विदेशमा पनि अब हाल्छ, तर सिस्टमले हालिएको छ।
के हाल्नु भयो?
फङ्गसको हाल्छ हामीले, अनि अर्ली ब्लाइट लेट ब्लाइटको लागि के फङ्गसको हालिन्छ, नत्र किराहरूको त तपाईँको यो ठन्डी महिनामा हाल्नै पर्दैन के।
ए आफै हुन्छ।
अहिले गर्मी लागेपछि चाहिँ सकिन्छ सकिन्छ।
यसलाई स्टोर गर्ने हो भने वर्षौँसम्म राख्न सकिन्छ नि विदेशतिर, हो किन भन्नुहोस् त?
हजुर
म वर्षभरि सिजनमा फलाउने, त्यो सिजनमा फलाइसकेपछि वर्षभरि त्यो स्टोरमा राख्ने, स्टोरमा राखेपछि
हजुर।
वर्षौँ त होइन, यो एक वर्षलाई जो पुर्याउन सकिने गरी स्टोरेज गर्न सकिन्छ नि होइन।
अर्ग्यानिक।
यसलाई के कसरी तपाईँ?
त्यही पनि अब यो पोइजन त 33% सरकारले छुट दिएको हो, 48% भयो भने ब्याक गरिदिने हो। अनि हामीले हाल्ने पोइजन भनेको 6% पनि हुँदैन। त्यो हिसाबले त डाइरेक्ट खान नि मिल्ने तरिकाले आउँछ क्या त्यो पोइजनहरू। अहिले त्यो सिस्टमले बनिरहेछ पोइजन।
पहिला पहिला हाम्रो टमाटर र गोलभेडालाई हालिँदैन थियो नि, त्यस्तो खालको हुँदो रहेछ यो विकासेमा।
हजुर हो, नहुँदो रहेछ त्यस्तो चाहिँ, हुँदै हुँदैन त्यो चाहिँ। त्यो सिस्टममा टिप्नु पऱ्यो। कुनैको 21 दिनको हुन्छ, कुनैको 7 दिनको टाइम हुन्छ, त्यो अवधि मिलाएर टिप्ने हो।
हेर्नुहोस् त दर्शकवृन्द, कति छ जता गयो यो लगाउनु पनि। यो तपाईँले कहाँ सिक्नु भएको भन्नुहोस्?
यो यहीँ सिकेको हो मैले त। त्यो चाहिँ अब एकचोटि टिप्दाखेरि 10 क्विन्टल टिपिन्छ भनौँ न, त्यो हिसाबले 6 महिनासम्म टिपिन्छ त्यो।
कति बेच्नुहुन्छ 7 कट्ठामा? अनि 5 दिनका फेरि 10 क्विन्टल, 6 महिनासम्म टिपेका टिपे 5 दिनमा 10 क्विन्टलका दरले
टिपेको टिप्ने। राम्रो मूल्य आयो भने त 7-8 लाख राम्रोसँग। खर्च अब 2 लाख जति होला, त्योभन्दा बढी हुँदैन।
खर्च कति हुन्छ?
हेर्नुहोस् त, 7 कट्ठाको जग्गामा मजाले खट्ने भने कतिजना लाग्छ यसमा खट्नको लागि?
त्यसरी रेकर्ड त राखेको छैन।
तर घाटामा जाँदो रहन्छ होइन?
घाटामा चाहिँ जाँदैन।
विदेशमा जानु पर्दैन त, मलेसिया र कतारमा।
पर्दैन पर्दैन, अँ पर्दैन।
बिक्री हुन्छ कि हुन्न? नहुने कतिको डर छ।
बिक्री त मजाले हुन्छ, त्यही सस्तो र महँगो मात्रै हो, त्यही भाउ पाउने र नपाउने
तर भारतबाट आउने जति पनि खाद्य पदार्थ र यी तरकारीजन्य वस्तुहरू छन् तिनलाई सरकारले पुरै रोक लगाइदियो भने साँच्चै नेपालकै हाम्रा किसानहरू उद्यमी बन्नको लागि अझ उत्साहित हुन्छन्।
मूल्य पाइन्छ।
त्यसकारण हामी इन्द्रेणी टिम यो भन्छ, अबको लडाइँ भनेको आर्थिक क्रान्तिको लागि हो। आर्थिक क्रान्ति भनेको आत्मनिर्भरताको यो उत्पादन हो। हामी कृषि प्रधान देशका मानिस अर्काको देशको ल्याएर आफ्नो पेट पाल्छौँ भने हामीमा त्यो के अर्थ हुन्छ कृषि प्रधान देश भन्नको लागि? अबको नेताहरूको लडाइँ त्यस्तो होस्, बरु हजारौँ यो सङ्घर्षमा मर्न सक्छन्, मतलब छैन, तर देशमा त्यस्तो खालको क्रान्ति आउन जरुरी छ।
माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सितो पिठो। यो नेपाली ठिटो, यो नेपाली ठिटो, माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ छिटो पिठो। यो नेपाली ठिटो, यो नेपाली ठिटो।
दर्शकवृन्द, यतिखेर पूर्वी चितवनको कठारमा छौँ हामी, खैरेनी नगरपालिका 10 मा छौँ र यो बलराम गिरीको आफ्नै यो तरकारी खेतीबारी हो। हामी मधुसूदन पाठक आयरल्यान्डबाट उहाँले हामीलाई उहाँको 93 वर्षीय बुवा एकराज पाठक, आमा सब परिवारलाई इन्द्रेणी मार्फत इन्द्रेणीको स्टुडियो निर्माणको लागि 1,01,000 र अरू हस्तान्तरण गर्ने कार्यक्रममा बोलाउनु भएको। आज यहाँ छिमेकी घर पसेका छौँ। यो उत्पादनले हाम्रो मनै लोभ्याएको छ। आखिर हाम्रा बारीहरूमा यस्ता खालका उत्पादनहरू भइरहेका छन्, तर हाम्रा खेतबारीहरू बाँझा छन्। हाम्रा युवा नौजवान केटाकेटी समेत अहिले विदेश खाडी मुलुकमा गएका छन्। कैयौँ त काठको बाकसमा आउनुपर्ने विवश परिस्थिति छ। उहाँ गएर पनि यस्तै फलाइदिने, अर्काकोमा श्रम पसिना गर्ने, अर्काकोमा मेहनत गर्ने हो। तर आफ्नो देशका यी बारीहरू, यी खेतहरू हेर्नुहोस् त कति उर्वरशील छन्। त्यसकारण पनि यो देखाएर इन्द्रेणी कार्यक्रममा दोहोरी गाउँदा गाउँदै बाल मस्तिष्कमा पनि दोहोरीको प्रभाव परेको छ। त्यस्तै अब हामी देशका प्रत्येक मेची महाकाली जहाँ जुन ठाउँको माटोमा जस्तो खालको उत्पादन हुन्छ त्यो ठाउँमा त्यस्तै खालको उत्पादनको लहर ल्यायो भने अर्काको देशबाट किनेर ल्याउनु पर्ने अवस्थामा हुँदैन, माग्नेको देश पनि हुँदैन। 5 दिनमा 10 क्विन्टलको दरले बेच्न पाइन्छ अरे। 6 महिनासम्म लगातार यो चलिरहन्छ, फलिरहेको छ, पाकिरहेको छ, टिप्दै बेच्दै टिप्दै बेच्दै गरिराखिन्छ। यस्तो हाम्रो उत्पादनशील भूमिका नेपाली नागरिकहरू विदेशमा गएर अर्काको देशमा दाजुभाइ दिदीबहिनीले कति दुःख गर्नुहुन्छ, तर त्यही दुःख गरेको पैसा पनि कति मन छ, बिरामीहरूलाई इन्द्रेणी मार्फत कति पठाउनुहुन्छ। यो सूर्य थुलुङले गाएको माघे मिठो खाँदैन छोरी राम्रो लाउँदैन भन्ने गीत निकै मिठो छ। यो राष्ट्रभक्ति गीत, यी पुराना गोपाल योन्जन सूर्य थुलुङ जस्ता गीतहरूलाई अब देशका कुना कन्दरामा बजाउनु पर्छ। अरू फाल्तु गीतहरू निकाल्न चाहिँ यस्ता गीतहरूलाई जनता जनतामा पुर्याएर मनोरञ्जन दिँदै जनतालाई उत्पादनमा जोड्न जरुरी छ। त्यसकारण इन्द्रेणी कार्यक्रम बस्ती बस्तीका उत्पादन रमाइलो पनि गर्दै, कहिले रुवाउँदै कहिले हँसाउँदै यस्ता यी श्रमजीवी जनतालाई सलाम गर्दै यहाँ आएको छ। हेर्नुहोस् त, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
6 जना
6 जना। 6 जनालाई 7 कट्ठाले पालिन्छ?
पालिन्छ। टोटल 10 कट्ठा हो, 3 कट्ठा चाहिँ भेडे खुर्सानी छ, 10 कट्ठाको खेतीले पालिन्छ।
माग्ने भन्ने शब्दै हुन्न मेहनती भए, माग्ने भन्ने शब्दै हुन्न मेहनती भए, तिमीहरूले सुख पाउँछौ यस्तैसँग गए। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्भो ख्याल ख्यालको, लामाया साँच्चीको नलाम्भो ख्याल ख्यालको।
हे झनै खुसी हुन्थे म त उनीसँग गए, झनै खुसी हुन्थे म त उनीसँगै गए, कृषितिरै लाउँथे मैले जीवनको समय। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
ए आज घरमा चाहिएको भए यही बाल्टीको लानु, आज घरमा चाहिएको भए यही बाल्टिनको लानु, बिहे गर्दा मेहनती किसानसँग जानु। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको।
हे मेहनत गरौँ गाउँघरमा कृषि खेती जोड, मेहनत गरौँ गाउँघरैमा कृषि खेती जोड, आजदेखि दाजुभाइले विदेश जान छोड। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
ए इन्द्रेणीको यही सन्देश छ अहिले यतिखेर, इन्द्रेणीको यही सन्देश छ अहिले यतिखेर, सरकार अघि बढ्नुपर्छ कृषिमा ध्यान दिएर। माझी दाई पोखर फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको। ओइ लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए टमाटरै लगाएर गरौँ यतै धन्दा, टमाटरै लगाएर गरौँ यतै धन्दा। हे हाम्रो देश स्वर्ग झैँ छ विदेश जानु भन्दा। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
ए यही गर्थे हजुरबाले, यही पेसा हो यही गरे बाले, यही गर्थे हजुरबाले यस्तै गरे बाले, इन्द्रेणीका केटाहरू त्यता नाच्न थाले। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए कृष्णजीले के भन्नुभयो, के भने, कृष्णजीले के भन्नुभयो, कृष्णले के भने, यही गोलबेडा बेची बेची ढलान घर बने। माया साँच्चैको नलाउभो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाउभो ख्याल ख्यालको। लामाया साँच्चैको नलाउभो ख्याल ख्यालको।
ए
कृषि गरे बनाइसके ठुला ठुला घर, कृषि गरे बनाइसके ठुला ठुला घर, गोलबेडा यो होइन बाजे यो त टमाटर। लामाया साँच्चैको ख्याल ख्यालैको। माझी दाई
ए मान्छे पुष्ट खाइलाग्दा छन् घर बन्या छन् ढलान, मान्छे पुष्ट खाइलाग्दा छन् घर बन्या छन् ढलान, ए देशैभरि यस्तै कृषिको ल्याओस् राज्यले पलान। माझी दाई पोखरा फेवातालको, लामाया साँच्ची हो नलाम्बो ख्याल ख्यालको। लामा दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको।
कृषि गरे विदेशमा पर्दैन भो जाने, कृषि गरे विदेशमा पर्दैन भो जाने, यतै फलाउ टमाटर यहीँ फलाउ खुर्सानी। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको।
टिटिरी पिटिरी टिटिरी पिटिरी टिटिरी पिटिरी ट्याङ, विदेशमा कमिसन खानलाई ड्याम ड्यामका ड्याम, विदेशको चिजले कमिसन खानलाई डिम ड्यामका ड्याम हो कि होइन? दिदी नमस्कार। मधुसूदन पाठक यतिखेर आयरल्यान्डबाट हेरिराख्नु होला। उहाँले स्टुडियो बनाउनुको लागि 1,01,000 र अरू 20,000 इन्द्राणीलाई व्यवस्थापनको लागि दिनुभएको थियो। अरू सबै छिमेकीले यति माया गर्नुभयो। हिजो यही ठाउँमा हामीले धेरै बिरामीलाई पनि सहयोग गर्न पायौँ र यो मिलन लामाजी यो गीत गाउँछ हामीले जहाँ पनि, हिजो उहाँ पनि आएर यहीँ रमाइलो पनि गर्नुभयो। कस्तो लाग्यो दिदी इन्द्राणी आउँदाखेरि?
एकदम रमाइलो, भित्रै आत्मैदेखिबाट खुसी लाग्यो। कृष्ण दाई आउँदा त झनै खुसी लाग्यो।
अनि तपाईँलाई कस्तो लागेको छ?
मलाई त एकदम रमाइलो लाग्यो।
तपाईँ त हेरेर उहाँकै दिदीबहिनी जस्तो छ नि।
दिदी नै हो, म जेठी दिदी सब पक्कै हो।
पक्कै हो? ए दिदीबहिनी तिनजना छन्, कान्छो भाइ छन् त्यता, उनका लागि बुहारी चाहिए दुईटी केटी यता।
यो 10,000
हेर्नुहोस् त।
अहिले हाम्रो त्यहाँ थोरै अलिकति आफूलाई खान लाग्छौँ, यस्तै गरी फलाएर राखेका छौँ टमाटर घरबारीमा पनि।
ए कमिसनका चक्करमा लाग्नेलाई पर्छ हामीले घेर्न, उतातिर भेडे खुर्सानी छ हिँड केटी हेर्न। ए आफ्नै देशको उत्पादन खाए माग्ने भन्छ कसले, खुर्सानी नि डल्ले हजुर छत्रे पनि डल्ले। यो डल्ले खुर्सानीमा जानुभन्दा पहिला हाम्रो इन्द्राणीको छत्र साईलाई एक्टिङ गराएका छौँ।
एकदम रमाइलो लाग्यो। यति धेरै टमाटरहरू फलाउनु भएको रहेछ। हामी त यहाँ फोटो खिच्दा यो भिडियो गर्दा गर्दा ठिक्क छौँ। यस्तो टमाटर छ।
कृष्ण कँडेल काखैमा लिम जस्तो, काखैमा लिम जस्तो, आधी मुटु चिरेर दिम जस्तो, डाली लुङ्यो चरीले टेकेर, टाढाको बाटो मुदाम दैयाको मायालाई देखेर।
बलराम दाई, तपाईँले खुब मन पराउनुहुन्छ इन्द्राणी होइन?
हजुर आम्मै हस्,
यो तपाईँको टमाटर बारी कति कट्ठामा लगाउनु भएको छ यो खुर्सानी?
यो 3 कट्ठा।
3 कट्ठा छ यति खुर्सानी लगाएको।
हजुर हजुर,
3 कट्ठामा कति उत्पादन हुन्छ?
3 कट्ठामा अहिले एकचोटि टिप्दा तपाईँको 12.5 क्विन्टलसम्म टिपिन्छ। यसको 10 देखि 15 दिनको टाइम हुन्छ। त्यो
ए 10 देखि 15 दिनमा 12.5 क्विन्टल टिप्नुहुन्छ 3 कट्ठामा।
3 कट्ठा।
क्विन्टलको कसरी बेच्नुहुन्छ?
क्विन्टलको यो 5000 देखि 6000 छ अहिले।
ए क्विन्टलको 5 देखि 6000 सम्म।
6000
बिक्री नहुने कुनै समस्या छ?
छैन अहिले त, यो छैन। त्यही सस्तो र महँगो मात्रै हो, बजार व्यवस्थापन मात्रै नराम्रो भएको हो, नत्र भने बिक्री भइरहेछ।
बिक्री भइराखेको छ। तपाईँको यो 3 कट्ठाबाट कति लाखको बिक्री हुन्छ एक वर्षमा?
3.5 लाखको त बिक्री भयो, अब 3.5 लाखको हुन्छ होला, 7 लाखको।
ओहो, 3.5 कट्ठामा 7 लाखको उत्पादन हुन्छ हेर्नुहोस् त। अनि यहाँ खर्च कति लाग्छ?
खर्च त्यही 1 लाख।
1 लाख रुपियाँ खर्च लाग्छ हेर्नुहोस् त। हामी यति धेरै भूगोल र जमिन भएका मान्छेहरू खाना नपुग्ने भएर विदेशबाट, यो मात्र हामीले बुझेका छौँ। खबरदार सरकारका विभिन्न निकायहरूलाई, नेपालको उखुको किसानहरूले भने जस्तो पाउँदैनन्। तेस्रो मुलुकबाट चिनी ल्याउँदाखेरि यहाँ कमिसन खान पाउने हुँदा कमिसनको चक्करमा लागेर यो देशका नागरिकलाई गुमराहमा पारेर यहाँको उत्पादनलाई लैस गरेर बाहिरबाट ल्याएर आयातित चिजहरू ल्याउँछ यहाँको सरकारले, शासकहरूले, ती कर्मचारीहरू तिनीहरूका भुँडी फुटालिदिए नै हुन्छ जसले यो कर्मचारीहरूले यो देशको उत्पादन छँदै छँदै बाहिरको ल्याएर खाएर जनताहरूलाई बढी ऋणमा जाग्छन्। अनि कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्यो मलाई, तपाईँ आउनुभयो धेरै राम्रो लाग्यो। भेट्नु चाहिँ हुन चाहिँ लाग्थ्यो, धेरै रमाइलो लाग्यो।
हिजो तपाईँले सहयोग पनि गर्नुभयो नि है?
लास्टमा अलि ऊ भयो के हतपत हतपत भयो, कति चिनजानी गरेर रमाइलो गर्ला भन्ने चाहिँ लाग्थ्यो।
ए बलरामको दिलमै नाम लेखेर, दिलमै नाम लेखेर, ए टमाटर र खुर्सानी देखेर डाली नुग्यो नदीले टेकेर। तपाईँ त बिन्दास कम्पनी रहेछ नि गीतै मात्र।
लाउने भएन माया रसैको अहिलेसम्म भए छैन कसैको, चारी गुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुढाइमा।
ए
कृषितिरै गर्यौ नि राम्रो काम, राम्रै रहेछ विचार नि बलराम। चरी गुडाइमा चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुढाइमा। गर्यौ नि राम्रो काम, राम्रै विचार रहेछ नि बलराम।
चारी गुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुढाइमा।
चरी गुडाइमा
मेरो मायालाई भेटियो सोल्टी मुढाइमा।
ए अझै भन्छौ रहेनछ बेवाको यता केटी पाइन्नन् र के भएको, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुढाइमा।
ए डोरीको पायालाई तैनी शोधन गरेको मायालाई चरी गुडाइमा चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुढाइमा। डोरीको पायालाई तैनी शोधन गरेको मायालाई
चिटिरी पिटिरी छत्र
चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुढाइमा।
दर्शकवृन्द, हामी कतिखेर रमाउँछौँ, कतिखेर यी टमाटर र खुर्सानी समाउँछौँ। यो काठमाडौँमा धेरै महत्त्व मानिन्छ यो खुर्सानी। यो कति महिना लाग्छ यो फल्नको लागि लगाएपछि, बिरुवा लगाएपछि?
2 महिना लाग्छ।
यसको अवधि भनेको 7 महिनासम्म हुन्छ, टिप्न पाइन्छ लास्ट अवधि। बिरुवा अर्को लाउने होइन, 2-3 महिना ग्याप हुन्छ, त्यसपछि अनि अर्को बेर्ना चाहिँ भदौबाट फेरि सुरु गर्नुपर्ने हुन्छ।
ए, यो यसको जोखिम के छ सबभन्दा भन्नुहोस् त?
असिनाको जोखिम सबभन्दा। अब
असिना परेन भने
राम्रोसँग कमाइ हुन्छ।
मानिसहरूले ठुल्ठुला पार्टी प्यालेसमा रातो खालको सलाद दिँदाखेरि के होला कस्तो होला भन्ने होला। त्यो रातो खालको सलाद आखिर यही हो चुकन्दर। यो चुकन्दर भन्ने यो साग पनि खान्छन्?
साग पनि खान्छन्।
पक्का?
अरे सागै खान्छन्।
औषध त हाले होइन नि?
अह,
300 रुपियाँ किलो पर्छ यसलाई बजारमा।
300 रुपियाँ किलो।
अहिले चाहिँ अब हामीले बेच्दा चाहिँ अलिक भाउ अब निस्किने बेला भएपछि भाउ अलिक कम हुन्छ, त्यसले गर्दा अहिले हामीले चाहिँ 250 पाउँछौँ हामीले चाहिँ। जस अरू बेलामा 300 350 रुपियाँ किलो पर्छ बजारमा।
भाउ नभए बेला एक
यसले के गर्छ भन्नुहोस् त?
रगत, यसले एकदम रगत बढाउने हो।
र भर्खरै भर्खरै अब फलेर राम्रो फल्ने बेला हुँदैछ यो चाहिँ। यसलाई तपाईँको 1 वर्ष 1.5 वर्षसम्म स्टोर गरेर राख्न सकिन्छ मजाले। यो 1.5 वर्षसम्म मजाले राख्न सकिन्छ, यो बिग्रिँदैन, 1 वर्षसम्म बिग्रिँदैन।
एक वर्षसम्म?
यो स्टोर गरेर राख्दाखेरिमा बिग्रिँदैन। अब त्यसपछि आफूले भाउ अनुसार निकालेर बेच्न सकियो, यदि राम्रो कोल्ड स्टोर यहाँ भयो भने।
यो कति कट्ठा छ दिदी?
यो चुकन्दर लाएको, चुकन्दर ला चाहिँ 7 कट्ठा हुने।
7 कट्ठा हो चुकन्दर।
हजुर,
यसमा कति क्विन्टल फल्ला?
त्यो चाहिँ अहिले पहिलो वर्ष हो, अब उखले छैन थाहा, उखलेपछि बल्ल थाहा हुन्छ।
यो बिउ कहाँबाट ल्याएको रहेछ?
बिउ बिजन भण्डारमा पाइन्छ बिउ यसको। तपाईँको अब मसिनो सिड हुन्छ, त्यो सिडलाई अब हामीले एक दिन भिजाएर अनि बल्ल सिड रोप्ने हो यसलाई।
यो गाउँबारी पनि तपाईँहरूकै हो?
हाम्रै हो,
गाउँ पनि राम्रो फल्दो रहेछ नि यहाँ।
एकदम राम्रो फल्छ गाउँ पनि यहाँ त, उब्जनी चाहिँ एकदम राम्रो हुन्छ, यो माटै राम्रो।
तपाईँहरूको कति बिघा छ जग्गा तपाईँहरूको व्यक्तिगत?
हाम्रो व्यक्तिगत 2 बिघा 5 कट्ठा।
2 बिघा 5 कट्ठा।
हजुर,
एक कट्ठालाई यहाँ बेच्न पर्यो भने कति पर्छ?
घर भानेरी घडेरी चाहिँ 50 लाख कट्ठासम्म पुगिसक्यो। अब यो गरेर खाने खेती चाहिँ 25 लाख कट्ठा, 20 लाख कट्ठा।
यदि शासकले बुद्धि पुर्याउने हो भने यो चितवनको यो अर्ग्यानिक जमिनलाई जनताले पैसाका नाममा भक्का भक बेचेर टुक्रा टुक्रा हुन सक्छ। सरकारले माथिबारी रोक लगाउनुपर्छ, यसलाई बिक्री वितरण गर्नै दिनु हुँदैन, कृषिमा नै यसलाई लगाउनुपर्छ। तर कोही कोही किसान जग्गा घर घरी बेच्न खोजिया त कृष्ण कणेलसँग रिसाउनु होला। तर कालान्तरमा जाँदा हाम्रो अर्ग्यानिक यो भूमिलाई जोगाउन सक्यौँ भने, कृषियोग्य जमिन बचाउन सक्यौँ भने काठमाडौँ जस्तो कङ्क्रिटको महल हुँदैन। जुन जिल्लामा जुन ठाउँमा खेतीपाती हुँदैन, सुक्खा जमिन छ, त्यस्तो ठाउँमा वास्तवमा घर घडेरी बनाउने हो। र राजमार्गको दायाँ बायाँ सर्लक्क लाएर मेची महाकाली बस्ती बसाल्नुपर्छ र दायाँ बायाँमा ठुल्ठुला बङ्गाला हिमानका बनाउने, त्यहाँनिर टक्क गर्ने, यस्तालाई कृषियोग्य जमिन बनाएर टक्क जनताको जनजीविका आत्मनिर्भर बनाउनु पर्दछ। यदि इन्द्राणीको सोच अनुसार हो भने पृथ्वीनारायण शाहले भने जस्तै सुक्खा ठाउँमा घर बनाएर यस्ता ठाउँलाई कृषियोग्य बनाउनुपर्छ र सामूहिक खेती प्रणाली गरेर व्यावसायिकतामा लगेर नेपालीहरू आत्मनिर्भर हुनुपर्छ। मेरो कुरा कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी, एकदम राम्रो लाग्यो।
किसानका बारी बारीमा गएर किसानहरूलाई हामी आत्मनिर्भरताको सन्देश दिइरहेका छौँ। कार्यक्रम इन्द्रेणी युनिट साँच्चै रमाइलो छ। हेर्नुहोस् त, जे पनि छ हेर्नुहोस् त, यस्तो गाउँ लट्रम्म फलिया छ, तर नेपालका धेरै बारीहरू बाँझा छन्। तराईमा यस्तो उत्पादन हुन्छ अन्न, पहाडतिर जडीबुटी हुन्छ, अन्य रुख बिरुवा हुन्छ, जहाँ जे फल्छ त्यहाँ त्यही लगायो भने हामी आत्मनिर्भर हुन सक्दछौँ। पहिला पहिला कृषिमा काम गर्नेलाई सबैभन्दा घृणाको दृष्टिले हेरिन्थ्यो। एउटा मास्टर मात्रै भयो भने राजा जत्तिकै मानिन्थ्यो। किसानलाई हेपा प्रवृत्ति थियो। हामी जसलाई सम्मान गर्नुपर्ने हो त्यहीलाई अपमान गरिरहेका छौँ अनि देश उहाँ कहिले लाग्छ? त्यसकारण कार्यक्रम इन्द्रेणी हामी आत्मनिर्भरताको लडाइँ 10 वर्षको भनेका छौँ। 12 वर्ष कार्यक्रम इन्द्रेणी गीत सङ्गीतबाट अब कृषिमा बिस्तारै बिस्तारै आत्मनिर्भरताका लागि हामी लैजानेछौँ सन्देश मार्फत। ए गाउँबारीमा कणेल छ साथी हो, इन्द्रेणी टिम डुलाउँदै आफ्नै गाउँको उत्पादन साथी हो, ए गाउँघर खुलाउँदै आत्मनिर्भर बन्ने हो साथी नेपालीलाई हुनेछ यही जाति। हेर्नुहोस् त दर्शकवृन्द, युवराजजी कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, एकदमै मनमोहक छ वातावरणदेखिबाट यो खेतीपाती सबै हेर्दाखेरि कति आनन्द छ। यस्तो उर्वर भूमिलाई यसरी नै उर्वर बनाइराख्नुपर्छ, उत्पादन गरिराख्नुपर्छ, हामी सबैको त्यसैपट्टि ध्यान जानुपर्छ भन्ने पनि लागिरहेछ।
हेर्नुहोस् त, यति धेरै नदी नालाहरू छन् यो देशमा, सुक्खा छन् धेरै ठाउँ।
शासकहरू सधैँ सधैँ भ्रष्टाचारमा लिप्त हुन्छन्। विदेशीले पनि पार्टी फुटाल्ने, टुटाल्ने, जुटाउने यतैपट्टि सांसद किनबेचमै लगानी गर्दछन्। नेपालको धर्म संस्कृति, आफ्नो आत्मनिर्भरता, गौरवतालाई कसैले सपोर्ट गर्दैन भने इन्द्रेणी नै प्रत्यक्ष उदाहरण छ। तैपनि हेर्नु दिदी है, यो फोहोर जताततै यो प्लास्टिकहरू टिप्नु पर्यो नि।
टिप्नु पऱ्यो, सबैजना भएर टिप्नु पर्यो, फोहोर राख्नु भएन। अब नदी
मिसिन लाएर भने निकाल्न पर्यो।
कसैले यो पानी खान पनि खोज्छन्, यो अब काहीँ पाएन भने भन्ने खान पर्यो, परेन तिर्खा लाग्यो भनेदेखि।
यो कहाँबाट आएको पानी हो?
यो खोला चाहिँ यो रापती खोला भन्ने छ, कुलो ल्याएको हो यो नहर।
त्यहाँबाट कुलो ल्याएको हो? ए नहर ल्याएर यति छोडिदिएको होइन?
यतिकै अब कसका कता कता आफ्नो बाली कहाँ कहाँ जाने हो, सबै आफ्नो खेतमा कता यो कुलो यतातिर अब ठाउँ ठाउँबाटै छ के जम्मै।
हे जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा, बुढा बुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा, गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै देशको भण्डार उत्पादनले भर्छ, उत्पादनले भर्छ। हे सबैको ध्यान अब हेर गाउँमा भए मात्रै, गाउँमा भए मात्रै, खेतबारी बाँझो भई नाङ्गिएर जात्रै, नाङ्गिएर जात्रै, गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। धन्यवाद।
तपाईँहरूको उखुबारी पनि त्यस्तै राम्रो छ, धन्यवाद छ। हेर्नुहोस् त, उखु के हो बेच्न लगेका?
सबै बेच्न
यस्तो जम्मै भुइँमा छ नि उखु लद्रा बिर भएको के हो?
के यो पहिला लकडाउनले गर्दा उनीहरूले बेलामा बेच्न पाउनु भएन। हामीले अब यो ठेक्का दिनेले बेलामा बेच्न नपाएपछि अब अहिले उखुको फागुन महिना लाग्यो, उखुको रस पनि सुक्ने बेला भयो, सुक्या सुक्या छोडेर अनि राम्रो राम्रो छानेर लग्यो हो।
ए उयो श्रीरामले खाए जस्तो सबै बेच्न लानुभयो?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ बेच्न लग्यो अनि सुक्या सुक्या चाहिँ छोडे।
कसरी बेच्छन् अहिले?
अहिले क्विन्टलको चाहिँ 200 मा भने जस्तो लाग्छ।
लकडाउनका कारणले समयमा बिक्री हुन नपाउँदा उखु यत्रतत्रै यसरी भाँचिएर एउटै गाँसका 10वटा जति भाँचिएर सुकेका छन्। यी यसरी तिठै लाग्छ। जुम्लामा जाँदा स्याउ बिक्री छैन, यहाँ जाँदा उखु फालिएका छन्। यो पेलेपछि कति हुन्छ होला? विदेशमा ल्याएर कमिसन खान लागि यस्तो अचम्म छ। ल हेर्नुहोस्, यी उखुको कति राम्रो रस छ हेर्नुहोस् त।
हे मर्ने कुरा सबलाई थाहा भएको छ, सबलाई थाहा भएको छ, तर अहिले कहाली लाएको छ, माया जाल बुन्छु म, झिम झिम सानो नजिमका परेले भूतोकै हुन्छु म, सबलाई थाहा भएको छ, सबलाई थाहा भएको छ, तर अहिले कहाली लाएको छ, माया जाल बुन्छु म, झिम झिम सानो नजिमका परेले भूतोकै हुन्छु म, झिम झिम सानो नजिमका परेले भूतोकै हुन्छु म।
दुई दिन मजा रमाइयो नानी हो, रमाइयो नानी हो, चितवन कठार छोडेर जाने हो, सरारा बग्यो गण्डकी, आज ह्याङ्गै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। बसियो नानी हो, बसियो नानी हो, चितवन कठार छोडेर जाने हो, सरारा बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे अब हाम्रो भेट कहिले हुने हो, भेट कहिले
जिन्दगी।
हे यता बस्ने आधारै पा छैन, आधारै पा छैन, मलाई त झन् जानै मन लाग्छैन। सरर काल्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ,
यस्तै छ हाम्रो जिन्दगी। आधारै पा छैन, आधारै पा छैन, मलाई त जानै मन लाग्छैन। सरर बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। दर्शकवृन्द, यतिखेर हामी चितवन खैरेनी 10 कठारको यो मधुसूदन पाठकको घरमा बसेर यहाँका सम्पूर्ण यो एरियाका विभिन्न व्यक्तित्वहरूको यो अपार माया पाएपछि हामी 2 दिनको बसाइपछि साँच्चै आज काठमाडौँमा फर्केर जाँदैछौँ। मधुसूदन पाठकले रु 1,01,000 इन्द्राणी स्टुडियो र अरू 20,000 आउन जान दिन्छौँ। हामी कसै गरी हाम्रो घरमा टेक्दिनु पर्यो, बुवा आमालाई देखिनु पर्यो भनेपछि हामी आएका थियौँ। यहाँ धेरै व्यक्तिले दिनुभयो। यहाँ बुवा नमस्कार। ओहो, हजुरको नाम के हो?
तिलक बहादुर विष्ट।
तिलक बहादुर विष्ट। हजुरको छोराले नि हिजो 50,000 दिनुभएको थियो है?
गोविन्द विष्ट।
हो,
आमाले दिनुभएको, छोराको नाम नि थियो।
ए हजुरको श्रीमतीले। ओहो, धन्यवाद छ ए, अनि कस्तो लाग्यो जाँदा जाँदै, कस्तो लाग्यो ल भन्नुहोस् त?
उहाँको श्रीमतीले।
एकदम खुसी। अब जाने बेला चाहिँ साह्रै नरमाइलो लाग्यो किसन दाइलाई, यहीँ बसौँ बसौँ छोड्ने मन छैन।
यहीँ
बेलुका रमाइलो लागेको थियो, अब सुन्ने हुन्छ बाबु।
अब टिभीमा इन्द्राणी हेर्ने भयो नि।
त्यसै गरे त।
त्यसै गरे त। अनि नानीहरू तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त इन्द्राणीको यो 2 दिन बसाइ?
हामीलाई धेरै खुसी लागेको छ, अब के भन्ने।
तपाईँको बुढा विदेश हुनुहुन्छ हो?
हजुर।
के खबर पठाउनुहुन्छ?
धेरै सम्झा छ अनि माया धेरै धेरै छ भन्न चाहन्छु।
कहाँ हुनुहुन्छ उहाँ?
साउदीमा।
साउदीमा। के हो नाम?
राजु श्रेष्ठ।
राजु श्रेष्ठजी, तपाईँको श्रीमती हेर्नुहोस् त, बिहानभरि पाखुरा चलाउनुहुन्छ, तरकारी फलाउनुहुन्छ, कस्तो लाग्यो? फोरडन होइन? फोरडन। एकचोटि नानी, एकचोटि किक देखाउनु त ल।
यस्तो डबल हो यो हान्ने, यो हान्ने हो।
हामी खुर्सानी बारी, टमाटर बारी जताततै घुम्यौँ। ज्वाइँ साहबलाई पनि धेरै धन्यवाद। हो, ज्वाइँ भनेको यस्तो हुनुपर्छ, टक्क ससुरालीमा ढुक्क तरिकाले धान्ने खालको। धेरै धन्यवाद। कस्तो लाग्यो?
गर्न परेको नि एकदम रमाइलो लाग्यो मलाई त।
अनि तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
धेरै रमाइलो लाग्यो एकदम।
के हान्न जानेको बुढी बिहार भने झगडा पर्दा पनि पहिला आफैलाई डर लाग्छ, शान्ति हुन्छ। अर्को कुरो कोही आक्रमण आए पनि बुढो समेतको ज्यान जोगिने बडा प्रबल सम्भावना हुन्छ। कस्तो लाग्यो?
मलाई त ढुक्क छ नि भने अगाडि केही गर्नै पर्दैन, उडी उडी हानिदिइहाल्छ।
उडी उडी हान्ने। टिभीमा हेर्न र यहाँ दिनकै 2 दिन बस्दा कस्तो रहेछ?
एकदम रमाइलो लागिरहेको छ।
अझै बस्दियोस् भन्ने जस्तो छ।
छ नि त, बसौँ भन्ने भयो के भएर।
बारीमा तरकारी सिद्ध्याउँदो रहेछन् भन्ने जस्तो लागेन?
छैन छैन।
कस्तो लाग्यो इन्द्राणीसँग भेट?
राम्रो लाग्यो।
कहाँनिर छ घर यहाँ?
उयो रातो घर।
तपाईँको हो त?
म उहाँको श्रीमती हो।
ए आफ्नै श्रीमती? ए बहुत काना सुन लगाइदिनु भएको रहेछ।
वहीँबाट आउनु भएको भने झन् धेरै रमाइलो लाग्यो के, हामी यहाँ टिभीमा हेर्दा हेर्दा।
तपाईँलाई कस्तो लाग्यो त?
मलाई झन् एकदम रमाइलो नि, दाईहरू आएर बस्नुभयो, मैले खाना पकाएर खुवाउन पाएँ यहाँ रमाइलो। सबले अब गाउँभरिको मान्छेले चाहिँ आज यसरी सीता र मधुले बोलाएर हामीले कृष्णलाई देख्न पायौँ, प्रत्यक्ष देख्न पायौँ। सधैँ टिभीमा हेर्थ्यौँ, कति खुसी छु भने हामी एकदम हृदयदेखिबाट भित्रैदेखिबाट चाहिँ एकदम खुसी छौँ। जाने बेला भयो, दाइसँग छुट्न पनि नरमाइलो भयो।
हस्, धेरै धेरै धन्यवाद।